सबैजनालाई जयमसिह। धन्यवाद यस समयको लागि।
जय मसीह।
मेरो आवाज सुन्दै हुनुहुन्छ होला।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। फेरि तपाईहरुको बीचमा जोडिने अनुग्रह उहाँले गर्नुभयो र हामीले यो नयाँ करारको सर्वे गरिराखेका छौँ र पहिलो कोरिन्थी हामी सकाएका छौँ र दोस्रो कोरिन्थी सुरु गर्नुभन्दा अगाडि चाहिँ आज हामी यो विषयमा म आज त्यति धेरै समय लिँदिनँ। हामीले वचनबाट केही कुराहरू प्रभुले हिजो आज मलाई दिनुभएको केही कुराहरू तपाईँको बिचमा सेयर गर्न चाहन्छु। र वचनको शीर्षक यदि तपाईँले लेख्नुहुन्छ भने चाहिँ ख्रीष्टको ज्योतिमा हिँडिरहौँ भन्ने है। ख्रीष्टको ज्योतिमा हिँडिरहौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्, डेफिनेटली बाइबल छ। अनि मलाई चाहिँ वचन बोल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि बाइबल पल्टाएको चाहिँ मनपर्छ है। सो हिब्रू 10 अध्यायको 32 पद, हिब्रू 10 को 32 देखि म सेयर गर्न चाहन्छु। यसो लेखिएको छ, म टिभीएसबाटै पढ्दैछु। तर ती पहिलेका दिनहरू सम्झ। कहिलेको दिनहरू? जुन दिनहरूमा तिमीहरूले ज्योति पाएपछि भनेको छ है यहाँनिर। जुन दिनहरूमा तिमीहरूले ज्योति पाएपछि दुःखहरूको ठुलो सङ्घर्ष सह्यौ भनेको छ। अब एकछिन हामी विचार गरौँ, पज गरौँ। सरी, पहिलेका दिनहरू भनेको कुन दिन हो भन्दाखेरि जुन दिनहरूमा तिमीहरूले ज्योति पाएका थियौ। कस्तो ज्योति? ख्रीष्टको ज्योति, वचन बुझ्ने ज्योति, वचनको प्रकाश। हामीले भजन सङ्ग्रह 27:1 हेर्ने हो भने त्यहाँ दाउदले लेखेका छन्, परम प्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ भनेको छ है। सो धेरैचोटि हामीले परमेश्वरलाई ज्योति भने तापनि, ख्रीष्टको ज्योतिमा हामी हिँड्नुपर्छ भने तापनि ख्रीष्टको ज्योतिलाई कतिचोटि हामी पक्रेर हिँडिराखेको हुँदैनौँ है। एउटा वचन म तपाईँलाई पढ्न चाहन्छु ज्योतिको विषयमा। हामी ज्योतिमा हिँड्ने ज्योतिका सन्तान हौँ भन्दै गर्दा चाहिँ एउटा वचन यशैया 50 को 10 पद र 11 पदमा पढ्न चाहन्छु। यहाँ के लेखेको छ? तिमीहरूको बीचमा परमप्रभुको डर मान्ने को हो? कसले चाहिँ परमेश्वरको डर, परमेश्वरको भय मान्दछ? जसले उहाँको दासको बाणी पालन गर्छ है, जसले प्रभुको वचनलाई पालन गर्छ उसले चाहिँ परमेश्वरको डर मान्छ। अनि के भनेको छ अर्को कुरा चाहिँ, जो अन्धकारमा हिँड्छ अरे। हामी वास्तवमा के रहेछ यो वचन अनुसार चाहिँ अन्धकारमा हिँड्ने व्यक्ति, अलिकति कन्ट्रास्ट जस्तो सुन्दै हुनुहुन्छ होला। यहाँ भन्न खोजेको के छ भने जो अन्धकारमा हिँड्छ जहाँ उसको कुनै ज्योति छैन, उसले परमप्रभुको नाममा भरोसा राखोस् र आफ्नो परमेश्वरमाथि भर परोस् भनेको छ है। सो कतिचोटि हामी आफ्नो ज्योतिमा होइन, आफ्नो ट्यालेन्टमा, ज्ञान बुद्धिमा, हामीले सिकेका बाइबलको नलेजहरू होला, संसारको ज्ञान बुद्धिमा हामी यो गर्न सकिहाल्छु, म यसो गरे पनि म लड्दिनँ भनेर हाम्रो आफ्नो विचार र विवेकमा, आफ्नो बत्तीका झिल्कामा हामी कसरी हिँडिराखेका हुन्छौँ। तर हामी हिँड्ने भनेको प्रभु मेरो ज्योतिलाई पुरै निभाइदिनुहोस्, मेरो बत्तीलाई पुरै निभाइदिनुहोस्, म तपाईँको हातलाई समाएर तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान तयार छु है। त्यो प्रभुको ज्योतिमा हिँड्नु भनेको चाहिँ कम्प्लिटली प्रभुमा भरोसा गर्नु। यहाँ हेर्नुहोस् त, जो अन्धकारमा छ जहाँ उसको कुनै के छैन अरे, ज्योति नै छैन। उसले के गरेको छ? परम प्रभुको नाममा भरोसा गरेको छ। आफ्ना परमेश्वरमाथि भर परोस्। हेर तिमीहरू सबैजना जसले आगो सल्काउँछौ। हेर्नुहोस् है, कतिचोटि हामी चाहिँ आफ्नै बत्ती बालिराखेको हुन्छ, हामीसँग भएको ट्यालेन्टहरू, दान वरदानहरू होला है, अनि हामीसँग भएको ज्ञानका कुराहरू होलान्, हामीसँग भएका थोकहरू होलान्। त्यो भनेको चाहिँ हामीले सल्काएको आगोको झिल्का हो, बत्तीहरू, लालटेनहरू हो। जसले आफैलाई आगोका झिल्काहरूले घेर्दछ, आफ्नै आगोको ज्योतिमा र आफैले सल्काएको आगोका झिल्काहरूमा हिँड, मेरो हातबाट तिमीहरूले यही पाउँछौ, तिमीहरू पीडामा परिरहनेछौ भनेको चाहिँ। सो जो व्यक्ति आफ्नै झिल्कामा, आफ्नै ट्यालेन्टमा, आफ्नै बुद्धिमा होइन हिँडिराखेको हुन्छ, त्यो व्यक्ति चाहिँ पीडामा हुन्छ भन्ने प्रभुको वचनले भनेको छ। र यहाँ माथि 10 पदमा के भनेको छ? तिमीहरूको बीचमा परमप्रभुको डर मान्ने व्यक्तिको त्यही व्यक्ति हो जसले परमेश्वरको वचनलाई सुन्छ, जो अन्धकारमा हिँड्छ जहाँ उसको कुनै ज्योति नै छैन।
सो हामी चाहिँ आफ्नो ज्योति हैन, सानो सानो ज्योति, सानो सानो झिल्काहरू प्रभु देखाइदिनुहोस्, म निभाउन चाहन्छु, म मेरो ज्योतिमा भरोसा गर्न चाहदिनँ। विचार गर्नुहोस् त, एउटा दृष्टिविहीन छोरा छ अरे, सानो बालक छ अथवा अलिक एज भइसक्यो, अनि उसको हात चाहिँ बुवाले समाउनु भयो है, आँखा देख्ने बुवाले समाउनु भयो भने बुवाले जहाँ लगे पनि ऊ ढुक्कै भएर जान्छ होइन। अरू व्यक्ति नचिनेको आवाज सुन्यो भने त्यो छोराले उहाँको हात समाएर हिँड्दैन। तर मेरो बुवाले सानैदेखि मलाई डोर्याएर हिँड्नुभएको छ, म कम्प्लिटली भरोसा गर्न सक्छु। व्यस्त सडकको बिचमा पनि उहाँले मलाई सजिलै सुरक्षित पारी पुर्याउन सक्नुहुन्छ। अनि धेरैचोटि हामी हाम्रो स्वर्गीय बुवाको हात त्यो तरिकाले समाइराखेकै हुँदैन। कति बेला समाउँदैनौँ? जब हामी आफ्नो ज्योतिहरूलाई मारेकै हुँदैन। त्यसकारण हामी फेरि हिब्रूमा जाउँ। हिब्रू 10 अध्यायको 32 पद मैले तपाईँलाई सेयर गर्दैछु। तर ती पहिलेका दिनहरू सम्झ, जुन समयमा चाहिँ तिमीहरू त्यो ज्योतिमा हिँडेका थियौ, परमेश्वरमा कम्प्लिटली भरोसा गरेर हिँडेका थियौ। जब जब हामी परमेश्वरमा भरोसा गरेर हिँड्छौँ नि, हामी सङ्घर्ष सहने व्यक्ति बन्छौँ। कष्टहरू, दुःखहरू प्राणिक जीवनमा पहिलो पत्रुस 4:1 तपाईँले लेख्न सक्नुहुन्छ है। पहिलो पत्रुस 4:1 के भनेको छ? जसले शरीरमा दुःख भोगेको छ हैन, ख्रीष्टले जस्तै, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, उहाँले पापै गर्नु भएन।
प्याच नचला यार।
अनि हामी पनि जो व्यक्तिले शरीरमा दुःख भोग्छ त्यसले पाप गर्न छोडेको हुन्छ। अब यहाँनिर नेपाली ट्रान्सलेसनमा शरीर भन्ने शब्द चलाएको छ, तर इङ्ग्लिसको कति ट्रान्सलेसनमा हेर्ने भने चाहिँ यसको चाहिँ फ्लेस भन्ने वर्ड छ। फ्लेस भनेको चाहिँ प्राणिक जीवन हो है। कुनै तपाईँ हामीले शरीरमा कष्ट भोग्दैमा पाप गर्न छोड्ने सम्भावना हुन्छ भन्ने केही पनि छैन है। एउटा व्यक्तिलाई एक्सिडेन्ट भएर होइन, खुट्टा भाँचियो, दुइटै खुट्टा भाँचियो, बेडमा एक महिनासम्म बस्यो, त्यो बेला एकदमै गाह्रो छ, खुवाउन पिउन पनि गाह्रो छ। त्यो मान्छे यस्तो साह्रो रिसाउने, यस्तो साह्रो घमण्डी छ, अनि त्यो शरीरमा कष्ट एकछिन भोगेको कारण रिस र घमण्डबाट विजय हुन सक्दैन। अनि त्यो फ्लेसको प्राणिक जीवनको कष्ट भनेको चाहिँ मलाई यस्तो साह्रो हेर्न मन लागेको कुरा, खान मन लागेको, बोल्न मन लागेको, घमण्ड गर्न मन लागेको बेलामा प्रभुको वचनले गर्नै नदिने, त्यो बेला कष्ट हुन्छ कि हुँदैन भन्नुहोस् त? कष्ट हुन्छ नि हामीलाई होइन। यस्तो रिसाउन मन लागेको बेला भित्र आत्माबाट प्रभुले भन्नुहुन्छ, आत्माले, पवित्र आत्माले नो, सही दे, सही दे भन्नुहुन्छ नि प्रभुले। हो त्यो बेला जुन कष्ट हुन्छ नि, हो त्यो कष्टको सङ्घर्षमा हामीले के गर्छौँ? पाप गर्न छोडिराखेको हुन्छ, पापलाई त्यागिराखेका हुन्छौँ। सो घरिघरि प्रभुले मलाई रिमाइन्ड गराउने कुरा चाहिँ त्यो फर्स्ट लभ, ओ खेम त कति त्यो डेस्परेटली मलाई खोज्न आउँथिस्। कहिलेकाहीँ प्रभुले अझै पनि सोध्नुहुन्छ नि, म त्यो पहिलाको दिनहरू जस्तो त्योभन्दा अझै ज्यादा उहाँको महिमामा, उहाँको वचनको तृष्णामा, त्यो डेस्परेटनेसमा म उहाँलाई खोज्न चाहन्छु। हाम्रो सबैको लङ्गिङ, हाम्रो सबैको इच्छा यही हुनुपर्छ प्रियहरू। समय एकदमै छोटो छ, ख्रीष्टको आगमन धेरै नजिक छ। सो हामी चाहिँ त्यो परमेश्वरको, त्यो ख्रीष्टको ज्योतिलाई पक्रेर कम्प्लिटली भरोसा है, प्रभु तपाईँले सबै कुरा गर्नुहुन्छ, अलिकति पनि म चिन्ता फिक्री गर्दिनँ। त्यो जीवन जिउनु हो भने चाहिँ, त्यो ज्योतिलाई पक्रेको यदि छौँ भने चाहिँ हामीले कष्ट भोग्छौँ भोग्छौँ है। अनि 33 पद, कहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमसा बन्यौ है। हामी संसारको कति कुराहरूको विलासिताबाट अलगिँदै गर्दा हामी त्यो प्राणिक जीवनमा, बुझ्दै हुनुहुन्छ होला अहिले है, त्यो प्राणिक जीवनमा मलाई हेर्न मन लागेको, मलाई बोल्न मन लागेको होइन, मलाई खान मन लागेको त्यो कुरा जब पवित्र आत्माले रोक्दाखेरिको जुन कष्ट, जुन पेन हुन्छ नि, मैले बलिदानको विषयमा पहिला सायद भने होला, अब्राहमले जब बलिदान चढाए इसहाकलाई, परमेश्वरले भन्नुभयो तैँले माया गरेको तेरो छोरोलाई मोरियाको डाँडामा लगेर बलिदान गर भन्नुभयो। सो बलिदानको सिम्पल मैले बुझेको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि नि, तपाईँ र मलाई एकदमै मन परेको जुन कुरा परमेश्वरलाई मनै परेको छैन त्यसलाई बाँधेर पोको पारेर प्रभुको चरणमा राखिदिनु, त्यो चाहिँ सेक्रिफाइस हो। त्यो गर्दा जहिले पनि कष्ट हुन्छ। मलाई मन परेको कुरो जो परमेश्वरलाई मनै परेको छैन त्यसलाई सेक्रिफाइस गर्दाखेरि हाम्रो त्यो प्राणिक जीवनमा चाहिँ के हुन्छ? कष्ट हुन्छ। त्यसकारण पहिलो पत्रुस 4:1 भनेको कुरा चाहिँ जो व्यक्तिले प्राणिक जीवनमा कष्ट भोगेको हुन्छ उसले पाप गर्न छोडेको हुन्छ। कहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमासा बन्यौ, कहिले चाहिँ जब तिमीहरू यस्तो अवस्थामा परेकाहरू है, तमासा बन्छ कतिचोटि हामी ख्रीष्टको आचरणमा बनिने क्रममा, उहाँलाई पक्रिने क्रममा है, यति गर्दा चलिहाल्छ, यतिको कम्प्रोमाइज गर्दा, अलिकति झुट बोल्दा, अलिकति रिसाउँदा, होइन अलिकति अरूको निन्दा गर्दा, गिल्ला गर्दा के हुन्छ भनेर मान्छेको अगाडि हामी नि वचनको सत्यतामा उभिने मान्छे जहिले पनि तमासा बनिराखेको हुन्छ है। अनि कहिलेकाहीँ त्यस्तै व्यक्तिहरू प्रभुको निम्ति खडा रहने व्यक्तिहरूसँग हुँदाखेरि हामी तमासा बनिराखेका हुन्छौँ। किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुखी भयो र स्वर्गमा तिमीहरूको निम्ति, अब यहाँनिर हेर्नुहोस् यस्तो ब्युटिफुल कुरा छ है, दुखी भयो स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर, त्यो सम्पत्ति चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। परमेश्वर नै हाम्रो इनाम, हाम्रो सम्पत्ति हो है। भजन सङ्ग्रह 16:5 के भनेको छ? परमप्रभु परमेश्वर चाहिँ मेरो हकको सम्पत्ति, मेरो कचौराको हिस्सा, उहाँले मेरो भागलाई छुट्याइदिनु भएको छ भनेको छ है। सो त्यो सम्पत्ति, स्वर्गमा भएको त्यो सम्पत्ति परमेश्वर त्यो ख्रीष्टलाई भन्ने जानेर चाहिँ तिमीहरूले आनन्द साथ आफ्नो धन सम्पत्ति के गर्यो अरे? लुट्न देऊ भनेको छ। प्रियहरू, तपाईँ र मेरो निम्ति सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ ख्रीष्ट येशू, परमेश्वरको वचन, उहाँको आचरणमा बनिने कुरा। यसकारण आफ्नो हिम्मत नफाल, जसको ठुलो इनाम छ। परमेश्वरले अब्राहमलाई 15 अध्यायमा, उत्पत्ति 15 अध्यायमा के भन्नुभयो? अब्राहम, म नै तिम्रो इनाम हुँ भन्नुभयो क्या है। सो हामी हिम्मत नफालौँ प्रियहरू। हामीलाई वचनको सत्यतामा खडा हुन जहिले पनि साहस चाहिन्छ। यसको तपाईँले माथि 19 पदमा हेर्नुभयो भने त्यो हिम्मत हामीलाई कहाँबाट मिल्छ भन्नुहोस् त? 19 पद पढ्न चाहन्छु। 19 पदमा के लेखेको छ? यसकारण भाइहरू, हिब्रू 10:19, येशूको रगतद्वारा महापवित्र स्थानभित्र, परमेश्वरको भित्र उहाँको प्रेजेन्समा जाने, प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले भनेको छ। ख्रीष्ट येशूको रगतले मात्रै हामीलाई साहस मिल्छ कि प्रभुको अगाडि खडा हुनलाई। कहिलेकाहीँ हामी लडे तापनि, पापमा लडे तापनि उहाँको रगतले हामीलाई क्षमा दिएको कारण, ख्रीष्टको रगतको कारण, त्यो बलिदानको कारण हामीलाई उहाँको नजिक जाने साहस मिल्दछ। अनि यहाँनिर हिब्रूको लेखकले त्यही भन्छ कि यसकारण आफ्नो हिम्मत नफाल, प्रभुको नजिक जानलाई कहिले पनि नछोड, ख्रीष्टको रगतलाई त्यो मूल्यको ठान, जसको इनाम के छ? ठुलो छ। किनकि परमेश्वरको इच्छा पुरा गरेर, अरू केही गरेर होइन, तर परमप्रभु परमेश्वरको इच्छा पुरा गरेर तिमीहरूलाई प्रतिज्ञा गरेको कुराहरू पाउनलाई धैर्यताको खाँचो छ। उहाँ आउनुहुन्छ, ढिलो गर्नुहुने छैन। अनि यो 38 र 39 पदमा पढ्न चाहन्छु। अनि धर्मी जन विश्वासद्वारा जिउनेछ। हबक्कुकको किताबबाट कोट गरेको छ हिब्रूले पनि। तर कोही पछि हट्छ भने, हेर्नुहोस् है, कोही पछि हट्छ भने, कोही तमासा बनिन तयार हुँदैन। ख्रीष्टको आचरणमा, ख्रीष्टको सत्यतामा मान्छेहरू कम्प्रोमाइज गरेर जिराखेको यो भिडमा पनि ख्रीष्टको वचनमा स्ट्यान्ड लिएर जो जिउन चाहन्छ ऊ पछि हट्दैन भने परमेश्वर प्रसन्न हुनुहुन्छ। तर यदि कोही पछि हट्छ भने, पछि हट्छ भनेको के भन्नुहोस् त? कतिजना फल्लो मान्छे ब्याकस्लाइड भयो, आजकल चर्च आउन छोड्यो भन्छ क्या। चर्च आइराख्ने मान्छे ब्याकस्लाइड भएको पत्तै पाइराखेको हुँदैन। जो व्यक्ति परमेश्वरको वचनको सत्यतामा खडा हुन चाहँदैन, अलिअलि कम्प्रोमाइज गर्छ, भइहाल्छ, चलिहाल्छ भन्ने त्यो शैतानको म्यासेज हो। तिमीहरू निश्चय मर्दैनौ। कसले भन्यो भन्नुहोस् त? शैतानले भन्यो। परमेश्वरले के भन्नुभयो? जुन दिन तिमीहरूले यो रुखको फलबाट खान्छौ तिमीहरू निश्चय मर्नेछौ। उत्पत्ति 2:17, 3 अध्यायमा आउँदै गर्दा के भन्यो? सायद 4 पदमा होला, तिमीहरू निश्चय मर्दैनौ। शैतानको म्यासेज, ए अलिअलि झुट बोल्दा, अलिअलि रिसाउँदा के हुन्छ? पछि हट्नु भनेको यो प्रियहरू, हामी सङ्गतिमा जोडिराखेका छौँ, मण्डली आइराखेका छौँ, वचन पढिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ, तर जीवन जियाइ चाहिँ कस्तो छ? त्यसकारण प्रभुले यूहन्ना 14:15 मैले धेरैचोटि कोट गरेको छु यहाँ पनि। यूहन्ना 14:15 प्रभुले के भन्नुभयो? तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू जान, मेरो आज्ञाहरू कण्ठ पार भन्नु भएन। तिमीहरू मलाई प्रेम गर्छौ, मेरा आज्ञाहरू पालन गर। प्रभुले वचन जानेको, कण्ठ गरेको होइन, तर पालन गरेको चाहनुहुन्छ। अनि 16 पदमा पवित्र आत्मा म पठाउँछु, उहाँले सहायता गर्नुहुन्छ भन्नुभएको छ। पवित्र आत्माले, ओ प्रियहरू, don't worry, चिन्ता नगर्नुहोस्। पवित्र आत्माले हामीलाई उहाँको वचन पालन गर्न सहायता गर्नुहुन्छ। त्यसकारण हामी ख्याल गरौँ प्रियहरू। अनि धर्मी जन विश्वासद्वारा जिउनेछ। हामीले हिब्रू 11:6 पाउँछौँ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तर कोही पछि हट्छ भने, परमेश्वरलाई विश्वास गर्दैन भने, म तमासा बनिए तापनि प्रभु म तपाईँमा आनन्दित हुन सक्छु भनेर जसले विश्वास गर्दैन भने परमेश्वरको प्राण त्यो व्यक्तिसँग प्रसन्न हुँदैन, किनकि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तर 39 पद, तर हामी तिनीहरू मध्येका होइनौँ। कोहरू मध्येका? जो चाहिँ पछि हट्छन्, तमासा बनिनको लागि आफ्नो सम्पत्ति लुटिन दिएर पनि ख्रिस्टको त्यो सम्पत्तिलाई, ख्रिस्ट स्वयंलाई धारण गर्ने उत्कट इच्छा जसमा छैन भने त्यो व्यक्तिसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्न। तर यहाँ के भनेको छ? तर हामी तिनीहरू मध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्। डेन्जर कुरा छ है। यदि तपाईँ र म ख्रिस्टको आचरणमा बनिने कुरा, वचनको सत्यतामा उभिने कुरा, संसारले जे गरे तापनि होइन, कति कति विश्वासी भएर पनि जे गरे तापनि म चाहिँ भजन सङ्ग्रह 17:15 मलाई धेरै मनपर्छ। त्यहाँ भनेको छ भजन लेखकले दाउदले, तर म चाहिँ अरूले के के गर्छन्, अरूलाई सबै संसारको भौतिक कुरो, संसारको कुराहरू, विलासिता कुरा नै महत्त्वको लाग्छ, तर म चाहिँ धार्मिकतामा तपाईँको मुहारलाई हेर्नेछु, तपाईँको मुहार हेर्दा म सन्तुष्ट हुन्छु। हामी तिनीहरू मध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्। हामी ब्याकस्लाइड भनेको अघि मैले भनिहालेँ होइन, मण्डली सङ्गतिमा नजोडिनेहरूलाई कतिचोटि ब्याकस्लाइडको ट्याग लगाइदिन्छ हामी। तर वर्षौँदेखि रेगुलर रूपमा मण्डली आएर पनि ख्रिस्टको आचरणमा, ख्रिस्टको सत्यतामा उभिन नचाहने व्यक्तिहरू चाहिँ नाश हुन खोज्ने व्यक्तिहरू, पछि हटेका व्यक्ति, ब्याकस्लाइडर हुन् तिनीहरू है। सो समटाइम हामी आफूले आफूलाई जाँच्नुपर्छ। Not sometime, every day, in fact every day. प्रभु म कतै तपाईँबाट ब्याकस्लाइड भएर पछि हटेको छु कि, तपाईँ ख्रिस्टसँग म जोडिनबाट पछि हटेको छु कि, म तपाईँलाई बेखुसी पारेर अप्रसन्न पारेर जिराखेको छु कि, हामी प्रश्न गरिराख्नुपर्छ प्रियहरू। तर हामी उनीहरूमध्येका हौँ जसले के गर्छ अरे, प्राण बचाउनलाई विश्वास गर्छ। प्रभु म तपाईँको निम्ति प्राण बचाउनु भनेको जसले आफ्नो प्राण गुमाउँछ त्यसले बचाउँछ भनेको छ है। प्रभुले त्यही भन्नुभयो, जसले आफ्नो प्राण गुमाउन तयार छ त्यसले आफ्नो प्राण बचाउँछ। म मर्न तयार छु तर म पाप गर्दिनँ। त्यो एटिच्युड जब हामीमा आउँछ भने साँच्चै हामी ख्रिस्टको बलिदानमा, ख्रिस्टको त्यो
म प्रार्थना मात्र गरे नि,
रगतलाई अझै मूल्यको ठान्छौँ। हामी एकछिन माथि गएर हेर्ने हो भने 10 अध्यायको म फेरि 26देखि तलतिर पढ्न चाहन्छु।
प्रार्थना गर्दैन पनि।
किनकि सत्यताको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने, जानी जानी पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन, तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। अनि जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो त्यो चाहिँ 2 जना वा 3 जना साक्षीका वचनको आधारमा बिना दया मर्थ्यो भने तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चेको छ, बाचाको त्यस रगतलाई जसद्वारा ऊ पवित्र पारिएको थियो अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ। सो पुरानो नियममा व्यवस्था उल्लङ्घन गर्दाखेरि 2 वा 3 जनाको साक्षीको बीचमा बिना दया मानिस मारिन्थ्यो। अनि ख्रिस्ट येशूको नयाँ करारको स्ट्यान्डर्ड कहाँ छ? यदि हामी त्यो नयाँ करारको स्ट्यान्डर्डलाई, येशूको रगतलाई हामी बुझ्दैनौँ भने, आज बिहान पनि एउटा पत्रुसको किताबबाट यो वचन मेडिटेट गर्दै थिएँ, मैले लास्टमा यो सेयर गर्न चाहन्छु। तपाईँले पल्टाउनुहोस् मसँगै पहिलो पत्रुस 1:18 17देखि म पढ्न चाहन्छु। 17मा के लेखिएको छ भन्दाखेरि, अनि उहाँ जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ भनेको छ। परमेश्वरले हाम्रो बाहिरी आचरणलाई देखेर होइन, तर उहाँले हाम्रो काम अनुसार, काम भनेको के हो है? मैले आज उत्पत्ति 1:1 विचार गर्दै थिएँ। उत्पत्तिको 1मा के लेखेको छ? आदिमा परमेश्वरले, इन the beginning God, आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर नम्र हुनुहुन्छ भने उहाँको गुण उल्लेख गरेको छैन, तर परमेश्वरको काम उल्लेख गरेको छ।
अनि 2 पदमा भत्किएको कुरा छ, 3 पदमा फेरि परमेश्वरले काम गर्नुभयो, उज्यालो होस् भन्नुभयो। अनि यहुदीहरूले प्रभु येशूलाई सोधे, परमेश्वरको काम गर्न हामी के गर्नुपर्छ, के हो त परमेश्वरको काम? तपाईँले हेर्नुभयो, अहिले हामी नपल्टाउँ। यूहन्ना 6:29 पदमा प्रभुले जवाफ दिनुहुन्छ, परमेश्वरले पठाउनु भएको पुत्रमाथि विश्वास गर, परमेश्वरको काम यही हो। हर हमेसा परमेश्वरलाई विश्वास गर्नु चाहिँ परमेश्वरको काम हो प्रियहरू। मलाई कसैले नराम्रो शब्द भन्दै गर्दाखेरि पनि प्रभु म अझै पनि विश्वास गर्छु कि तपाईँले मलाई माया गर्नुहुन्छ। अनि म अघि कसैले नराम्रो शब्द भन्नु अगाडि जुन खालको आनन्द थियो, यो आनन्द कसैले पनि खोज्नु सक्दैन। यो परिस्थितिबाट तपाईँले हिजो बचाउनु आज पनि बचाउन सक्नुहुन्छ। टोटल्ली परमेश्वरमा भरोसा गर्ने। सो परमेश्वरले मानिसको काम अनुसार न्याय गर्नुहुन्छ। त्यसकारण यो परदेशी जीवन भनेको चाहिँ हामी यो प्रवासको जीवन भनेको यो शरीरको जीवनमा त्यो डर र कम्पसाथ हामी जीवन बिताउनुपर्छ नि। 18 र 19 पद, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। धेरैचोटि मैले यो कुरालाई पनि आज धेरै विचार गर्दै थिएँ। धेरैचोटि हामी सुन चाँदी संसारको भौतिक कुरालाई मात्रै यदि हामी सोचिराख्छौँ भने हामी के प्रमाण गर्दैछौँ भने म चाहिँ सुन चाँदीले किनिएको, संसारको धन सम्पत्तिले किनिएको व्यक्ति, त्यसकारण म संसारकै धन सम्पत्तिको बारेमा सोच्नुपर्छ त्यो भन्ने प्रमाण दिइराखेको हुन्छ प्रियहरू, होसियार। तर 19 पदमा के भनेको छ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हो। यदि तपाईँ र म प्रियहरू, यदि तपाईँ र म विश्वास गर्छौँ, ढुक्कै एभ्री डे विश्वास गर्छौँ, भोलिपल्ट अझ धेरै विश्वास गर्छौँ, विश्वासको लेभल हामी बढाउँदै लान्छौँ कि ख्रीष्ट येशू जो निर्दोष, जो निष्कलङ्क थुमा हुनुहुन्थ्यो, उहाँको रगत अर्थात् ख्रीष्टको बहुमूल्य, प्राइसलेस त्यो बहुमूल्य रगतद्वारा मैले मेरो पापहरूबाट छुटकारा पाएको छु। How can I sin? मैले कसरी फेरि म रिसाउन सक्छु र कसरी म झुट बोल्न सक्छु, कसरी म घमण्ड गर्न सक्छु र? यदि तपाईँ र म ख्रीष्टको रगतले साँच्चीकै किनेका हौँ भने त्यसको प्रमाण के भन्नुहोस् त? हामीले येशूको बारेमा घरिघरि सोच्नु, प्रभु मलाई त्यो क्रुसको फेदमा लैजानुहोस्, त्यो गेत्सेमनीमा मेरो खातिर तपाईँले त्यो नरकको दुःख कष्ट भोग्दै हुनुहुन्थ्यो, त्यो आगोनी, त्यो क्रन्दन, पिताबाट अलग हुने कुराले तपाईँलाई यति साह्रो गाह्रो भइराखेको थियो, स्पिरिचुअल डेथ, आत्मिक मृत्यु तपाईँले भोग्दै हुनुहुन्थ्यो, स्पेसल्ली 3 आवर्सको लागि, 3 घन्टाको लागि। प्रभु त्यो क्रन्दन मलाई पनि दिनुहोस्, मलाई त्यहाँ पुर्याउनुहोस्। तपाईँले मेरो खातिर कति कष्ट सहनुभयो, म कसरी पाप गर्न सक्छु र? यदि हामी यसरी विचार गर्छौँ र ख्रीष्ट येशूको रगतलाई साँच्चीकै मूल्यको ठान्छौँ, हामीलाई पाप गर्ने लाइसेन्स छैन प्रियहरू, होइन? क्षमा छ, हामी लड्यौँ, क्षमा मागे, एभ्री टाइम प्रभुले क्षमा दिनुहुन्छ। पाप गरे क्षमा मागे, पाप गरे क्षमा मागेको जीवन होइन प्रियहरू। प्रभु म फेरि पाप गर्न चाहदिनँ, पापै गर्दिनँ कसैले पनि भन्न सक्दैन, तर म पाप गर्न चाहदिनँ, मलाई सहायता गर्नुहोस्। यदि तपाईँ र मैले येशूको बलिदान, येशूको रगतलाई यदि मूल्यको ठान्छौँ भने हामी साँच्चीकै त्यो ख्रीष्टको ज्योतिलाई कम्प्लिटली उहाँमा भरोसा गरेर पक्रिएर हिँडिराख्ने व्यक्ति बन्छौँ अनि हामी हर हमेसा आनन्दित भएर जिउन सक्छौँ। अनि यो अन्तिम पदमा पढ्न चाहन्छु, पहिलो पत्रुस 2:7, यसकारण तिमीहरू विश्वास गर्नेहरूका निम्ति, हामी विश्वास गर्नेहरूका निम्ति हर हमेसा उहाँको ज्योतिलाई पक्रेर हिँड्ने व्यक्ति, विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति, पछि हट्ने व्यक्ति होइन। तमासा बनिँदै गर्दाखेरि पनि ख्रीष्ट येशूलाई आफ्नो सम्पत्ति बनाएर जिउन सक्छु भन्ने त्यो विश्वास गर्नेहरूका निम्ति उहाँ भनेको चाहिँ ख्रीष्ट येशू बहुमूल्य हुनुहुन्छ। यति मात्रै पढ्न चाहन्छु है। सो विश्वास गर्नेहरूको निम्ति येशू बहुमूल्य हुनुहुन्छ। तपाईँ र म साँच्चीकै प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू हौँ भने हाम्रो लागि येशू बहुमूल्य हुनुपर्छ प्रियहरू। येशू ख्रीष्ट मेरो लागि सबै थोक हो। येशूको तुलनामा मेरो जीवनमा न केही थियो पहिला, न केही हुनेछ। प्रभु म तपाईँलाई अझै तपाईँको त्यो मूल्य, त्यो क्रुसको मूल्यलाई, त्यो गेत्सेमनीमा तपाईँले भोगेको कष्टलाई म नजिकबाट निहाल्न चाहन्छु। माथिका कुरामा मन लगाउन चाहन्छु जहाँ ख्रीष्ट हुनुहुन्छ।
त्यो आचरणमा हामी जब बढ्दै जान्छौँ भने प्रियहरू, हाम्रो बचेखुचेका बत्तीहरू, ज्योतिहरू निभ्नु थाल्छ। अनि कम्प्लिट रूपमा प्रभु तपाईँले मलाई जहाँ लानुहुन्छ। एउटा भजन छ नि, 521 नम्बरको, पवित्र आत्मा चलाउनुहोस् म तयार छु प्रभु, चलाउनुहोस् पवित्र आत्मा म तयार छु प्रभु। हामी यही भनौँ प्रभुलाई, एकछिन प्रार्थना गरौँ। पिता तपाईँलाई धन्यवाद, हाम्रो ज्योतिहरू, हाम्रो बत्तीहरूलाई निभाइदिनुहोस् कि तपाईँको ज्योतिलाई पक्रेर हामी हिँड्न सकौँ, कम्प्लिट रूपमा तपाईँमा भरोसा गरेर हिँड्न सकौँ प्रभु। पहिलाका विश्वासीहरूले प्रभु त्यो साँची राखेको त्यो सम्पत्तिलाई, त्यो ख्रिस्टलाई, त्यो इनामलाई सम्झेर आफ्ना धन सम्पत्ति आनन्द साथ लुटिन दिए। प्रभु हामी तमासा बनिँदै गर्दाखेरि, ख्रिस्टको आचरणमा सत्यतामा उभिँदै गर्दाखेरि धेरैको अगाडि हामी तमासा बनिन्छौँ, कष्टहरू भोग्छौँ, सङ्घर्ष गर्छौँ। किनकि जब हामीले हाम्रो प्राणिक क्षेत्रमा कष्ट भोग्छौँ, हामी पाप गर्न छोडेका हुन्छौँ। प्रभु हामी तपाईँको ख्रिस्टको रगतलाई बहुमूल्य ठान्न सिकाइदिनुहोस्, अनुग्रह गर्नुहोस्। अझै तपाईँको क्रुसको फेदीमा हामीलाई ल्याउनुहोस् प्रभु। त्यो बाचाको रगतलाई मूल्यको ठान्न अनुग्रह गर्नुहोस्, हाम्रो विश्वास बढाइदिनुहोस् प्रभु। हामी पछि हट्ने मध्येका हुन चाहँदैनौँ प्रभु। एभ्री डे प्रभु, एभ्री डे शैतानले ल्याउने हरेक खालका खमिरहरूलाई चिनेर प्रभु तपाईँको वचनको सत्यतामा उभिनलाई दया गरिदिनुहोस् लर्ड जिजस। आज जुन वचन आएको छ, यो वचन हाम्रो जीवनमा उम्रिन सकोस् प्रभु। वचनले काम गर्नुहोस्। यो वचन सुनेको कारण प्रभु मेरो यही प्रार्थना छ कि तपाईँ ख्रिस्ट हरेकको जीवनमा अझै मूल्यको बनिदिनुहोस् र तपाईँको अगाडि कुनै पनि कुरा आउन सक्दैन। तपाईँ ख्रिस्टलाई म अति नै माया गर्छु भन्ने कुरा तपाईँको आज्ञा पालन गरेर हामी प्रमाण गर्न सकौँ प्रभु। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद।
हुन्छ।